फेरि पनि सबैलाई स्वागत छ आइएल्स कक्षाको सेसन 6 मा। सो आजबाट हामी रिडिङ मोड्युल स्टार्ट गर्दैछौँ। रिडिङ मोड्युल स्टार्ट गर्दा आजको हाम्रो डिस्कसन चाहिँ रिडिङमा टाइम फर्मेट कस्तो छ र रिडिङमा कस्ता कस्ता प्रकारका क्वेसनहरू सोधिन्छन् भन्ने बारेमा रहन्छ। र हामी अगाडि बढौँ। आज पनि मैले लिएका क्वेसनहरू चाहिँ ielts.org बाट हो। So the first thing, reading टेस्टमा तपाईको तीनटा प्यासेज हुन्छ, प्यासेज 1, प्यासेज 2 अनि प्यासेज 3। र अल टुगेदर तपाईको 40 क्वेसन हुन्छ। यो मैले सुरुको भिडियोमा पनि भनेको छु। र जेनरली चाहिँ यहाँ प्यासेज 1 मा 13 क्वेसन प्लस प्यासेज 2 मा 13 क्वेसन प्लस प्यासेज 3 मा 14 क्वेसन। यो यही समीकरण मिलेर अथवा यस्तै तरिकाले 13 13 14 नै हुन्छ भन्ने ग्यारेन्टी त छैन, तर जेनरली चाहिँ यसरी सोध्ने गरेको हामी पाउँछौँ। र त्यस पछाडि हामी लागौँ। अब के छ त भन्दाखेरि प्यासेज 1 को तपाईँको 13 वटा क्वेसन हुने भयो, प्यासेज 2 को 13 वटा, प्यासेज 3 को 14 वटा। तर अब के छ भने 13वटै क्वेसन चाहिँ एकै खाले चाहिँ हुँदैन, कदापि हुँदैन। कम्तीमा दुई खाले क्वेसन चाहिँ हुन्छ हरेक प्यासेजमा। जस्तै प्यासेज 1 मा चाहिँ 1 देखि 13 मा चाहिँ, जस्तै 1 देखि 13 मा 1 देखि 7 एक खाले क्वेसन भयो भने तपाईँको 8 देखि 13 अर्को खाले क्वेसन हुन्छ। कम्तीमा दुई प्रकारको क्वेसन चाहिँ हुन्छ एउटा प्यासेजमा। र जेनरली हेर्ने हो भने चाहिँ प्यासेज 1 मा चाहिँ दुई खाले क्वेसन मात्रै भएको धेरै पाइन्छ। त्यस पछाडि हामी लागौँ नेक्स्ट स्लाइडतर्फ। अब के छ भने जेनरली आइएल्सले के भन्छ भने तपाईँले हरेक प्यासेजलाई 20 मिनट समय दिनुपर्छ भन्छ, 20 मिनट समय दिनुपर्छ भन्छ। तर त्यो कम्पलसरी होइन। जस्तै अब कतिपयले अब प्यासेज 1 धेरै छिटो सक्नु भएको हुन्छ होइन, 15 मिनटमा सक्नुभयो, त्यो पर्खेर बस्नु पर्दैन। तपाईँले एउटालाई 15 दिनुभयो, अर्कोलाई 20 दिनुभयो, अर्कोलाई 25 दिनुभयो। जेनरली उनीहरूले भन्न चाहिँ 20-20 मिनटको टास्क हो भन्छ है। अनि अर्को कुरा के याद राख्नुहोस् भने यहाँनिर चाहिँ लिसनिङमा जस्तो तपाईँले एक्स्ट्रा टाइम पाउनुहुन्न आन्सर लेख्नलाई। लिसनिङमा चाहिँ तपाईँले सुन्नुपर्ने भएकोले त्यो बेलामा आन्सर पनि लेख्न गाह्रो हुन्छ भनेर चाहिँ तपाईँलाई एक्स्ट्रा टाइम दिइएको हो। तर रिडिङमा तपाईँलाई एक्स्ट्रा टाइम छैन। You do not get any extra time. So यसको अर्थ तपाईँले 40वटा क्वेसनको आन्सर 60 मिनटभित्र पत्ता पनि लाउनु पर्यो अनि आन्सर सिटमा त्यो समयमै लेखी पनि सक्नु पर्यो। अब नेक्स्ट स्लाइडले के भन्छ भने रिडिङ जेनरली चाहिँ के हो भने टाइम टेस्ट हो कि टाइमको टेस्ट हो। जस्तै मैले तपाईँहरूलाई सबैलाई दुई दुई घन्टा दिएँ भने त्यो सबै तपाईँले सल्भ गर्नुहुन्छ कि। रिडिङ चाहिँ त्यस्तो गाह्रो भन्ने होइन, तर गिभन टाइमको लागि चाहिँ त्यो गाह्रो क्वेसन हुन्छ। र एउटा कुरा के याद राख्नुहोस् भने तपाईँले 40वटा क्वेसन कति समयमा गर्नु छ, 60 मिनटमा गर्नु छ होइन। भनेपछि तपाईँको एउटा क्वेसनको लागि तपाईँसँग 1.5 मिनट छ। अब यो चाहिँ म यहाँनिर किन स्पष्ट पार्न खोज्दैछु भने तपाईँले कुनै एउटा क्वेसन चाहिँ 5 मिनट लगाएर सल्भ गर्नुभयो भने त्यो तपाईँको जित होइन, के भयो, तपाईँको हार भयो। किनभने तपाईँले तिनवटा क्वेसन गर्ने समय लिनुभयो एउटा क्वेसन गर्नको लागि। So if any question takes longer time, त्यो क्वेसनलाई ड्रप गरिदिनु नै फाइदा हुन्छ। So now let's go to the next slide. अब क्वेसन टाइप्समा जाउँ। हाम्रो क्वेसन टाइप्सहरू चाहिँ सुरुवात चाहिँ हामी matching the information or classification question पनि भन्छ। जस्तै तपाईँलाई अब प्यासेजमा, तपाईँको प्यासेजमा चाहिँ, तपाईँको प्यासेजमा कतै अब तपाईँको प्यासेज छ होइन, तपाईँको प्यासेज छ, जेनरली 2 पेजेस हुन्छ। तपाईँको प्यासेज छ अनि तपाईँको प्यासेजमा चाहिँ के छ भने अब धेरै इन्फर्मेसनहरू छन्। अब चाइनिजहरूले गरेका कुराहरू छन्, इन्डियनहरूले गरेका कुरा छन्, ब्रिटिसहरूले गरेका कुरा छन्, एरेब्स अमेरिकन्सहरूले गरेका कुरा छन्। अब यो ब्ल्याक पाउडर चाहिँ कसले बनायो, तपाईँले अब रिडिङ प्यासेजमा गएर पत्ता लगाउनु पर्यो। अब यस्तो खाले क्वेसनलाई चाहिँ क्लासिफिकेसन क्वेसन अथवा म्याचिङ क्वेसन भन्ने गरिन्छ। अब जस्तै रकेट चाहिँ कसले बनायो त, रकेट लन्चर कसले बनायो। So this kind of questions are called classification question or matching question. अनि यो एनबी भनेको अर्थ चाहिँ जस्तै कुनै पनि क्वेसनमा इन्स्ट्रक्सनमा थप भएर एनबी आउँछ भने चाहिँ त्यसलाई टेक अ नोट भन्ने गरिन्छ।
आइएल्स रिडिङको इन्स्ट्रक्सनहरू चाहिँ तपाईँको आइएल्स लिसनिङको जस्तै हुन्छ र यो एनबी मात्रै फरक कुरा हो है, तपाईँले त्यो चाहिँ याद गर्नु होला। नेक्स्ट, अब टेबल कम्प्लिसन भनेको लाइक इन आइएल्स लिसनिङ, यहाँ पनि तपाईँलाई टेबलहरू हुन्छ, इन्स्ट्रक्सनहरू दिएको हुन्छ होइन। अनि again you go to your passage and check for this information and you write your answers, and you write your answers. So next kind of question we have is process. जस्तै कुनै प्रोसेसलाई चाहिँ यसरी एक्सप्लेन गरेको हुन्छ, केही केही कुराहरू मिसिङ हुन्छन् र त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। हामी बिस्तारै यो क्वेसनहरू कसरी गर्ने भनेर पनि डिल गर्छौँ। So for now it's just about knowing the types of question. So अर्को प्रकारको प्रश्न चाहिँ के हो भने yes true false not given अथवा यस नो not given भनेर पनि आउँछ। एउटा कुरा म सुरुमै भन्न चाहन्छु, धेरै स्टुडेन्टहरू चाहिँ यस नो not गिभनको साटो true false not given answer सिटमा लेखिराख्नु भएको हुन्छ, ट्रु फल्स not गिभनको साटो यस नो not given लेखिराख्नु भएको हुन्छ। So whenever you are writing your answers, please make sure whether it's true false not given question or yes no not given question है। किनभने तपाईँले true false not given question छ अनि यस नो not given लेख्नुभयो भने चाहिँ that's going to be wrong. So यो खाले क्वेसन भनेको चाहिँ के हो भने तपाईँलाई सेन्टेन्सहरू दिएको हुन्छ है, तपाईँलाई सेन्टेन्सहरू दिएको हुन्छ र you need to check whether these information are right, wrong or not given. Now अब राइट रङ एउटा कुरा के याद राख्नुहोस् भने तपाईँको प्रायर नलेजले योभन्दा अगाडि तपाईँले पढेको कुरा अनुसार म्यारी क्युरीको बारेमा तपाईँलाई अलरेडी थाहा पनि हुनसक्छ होइन, तपाईँले अलरेडी थाहा हुनसक्छ, तर त्यसको अर्थ यो होइन कि तपाईँले अलरेडी पढिसकेको इन्फर्मेसन चाहिँ यहाँ युज गर्ने भन्ने होइन। आइएल्स रिडिङमा तपाईँले आफ्नो नलेज युज गर्नुहुन्न, दो त्यसले तपाईँलाई हेल्प गर्छ, पढ्दाखेरि तपाईँले बुझ्नुहुन्छ, त्यसले हेल्प गर्छ, तर तपाईँले आफ्नो नलेज युज गर्नुहुन्न। Every question will be dealt on the basis of information given in the question only है, यो कुरा चाहिँ याद गर्नु होला। सो ट्रु भन्नाले चाहिँ it's true on the basis of information given in the passage. False भन्नुभयो भने it's opposite to the information given in the passage, and not given भनेको त्यो चिज दिँदै दिएको छैन भने finally it's not given. So we'll discuss about how to solve these questions later sessionहरूमा हैन। So now the most difficult question, generally विद्यार्थीहरूलाई गाह्रो लाग्ने प्रश्न चाहिँ के हो भने matching the headings. So now we'll discuss about some of the questions that are considered very difficult among students. अब म्याचिङ the headings भन्ने बित्तिकै आइएल्स गरेको मान्छेले म्याचिङ the heading चाहिँ याद गरेको हुन्छ। So what are these questions? अब तपाईँलाई के गर्छ भने जस्तै आइएल्सको प्यासेजलाई चाहिँ यसरी सेक्सनमा डिभाइड गरेको हुन्छ है, यो ए पार्ट भयो, यो बी पार्ट भयो, यो सी पार्ट भयो, यो डी पार्ट भयो। अब यहाँ तपाईँलाई अप्सनहरू दिएको हुन्छ, तपाईँले चाहिँ सेक्सन ए को लागि अप्रोप्रिएट अप्सन कुन हो यहाँ हेरेर तपाईँले पत्ता लगाउनु पर्यो कि सेक्सन सी को लागि अप्रोप्रिएट अप्सन कुन हो यहाँ हेरेर पत्ता लगाउनु पर्यो, सेक्सन डी को लागि नि त फेरि यहाँ हेरेर तपाईँले पत्ता लगाउनु पर्यो है। So these kind of questions are considered to be one of the difficult. We'll deal कसरी गर्ने पछि है in the next session. Right now I'm just introducing you with the type of questions. So next, यो पनि म्याचिङ the हेडिङको टाइप के हो भनौँ अथवा म्याचिङ the हेडिङको अपोजिट। यदि तपाईँले अघिको स्लाइडमा हेर्नुभयो भने यहाँ चाहिँ के हुन्थ्यो, तपाईँलाई सेक्सन दिएको छ अनि इन्फर्मेसन चाहिँ कुन म्याच हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ है। तर in this particular question the information is given and you need to find the section, कुन सेक्सनमा चाहिँ यो इन्फर्मेसनहरू पाइन्छ। So this is quite opposite of matching the heading. अब जस्तै यो ए सेक्सनमा पर्छ कि बी सेक्सनमा पर्छ, यो इन्फर्मेसन चाहिँ कहाँ पर्छ भन्ने गर्दा यो चाहिँ finding the given information भन्न रुचाउँछु म यसलाई। तपाईँले चाहिँ यो इन्फर्मेसन कुन सेक्सनको हो भनेर पत्ता लगाउनुपर्छ, but it's quite opposite to matching the headings. So now let's go to another kind of question. अब मल्टिपल चोइस क्वेसन दुई खाले हुन्छ। That's the first one is you have more than one choice, जस्तै दुईटा आन्सर सेलेक्ट गर्नु भनेको छ तपाईँलाई यहाँ हैन, यहाँ पनि। सो मैले एउटा कुरा के भन्न चाहन्छु भने जस्तै यो 1 र 2 को हो, यो 3 र 4 को हो। सो यो 1 र 2 को हो, यो 3 र 4 को हो। अब तपाईँले आन्सर लेख्दाखेरि चाहिँ जस्तै मानौ तपाईँको आन्सर एबी हो भने तपाईँले 1मा ए लेखे पनि भयो, 2मा बी लेखे पनि भयो, अथवा तपाईँले चाहिँ एलाई 2मा लेख्छु भन्दा पनि पाउनुहुन्छ, बीलाई 1मा लेख्छु भन्दा पनि पाउनुहुन्छ। So this can be in answer can be in any order. तपाईँको आन्सरले चाहिँ एउटा स्पेसिफिक अर्डर फलो गर्दैन। अब यो यस्तो लाइकवाइज यो पनि के हुन्छ, तपाईँको आन्सर एबीको एबी हो भने इदर वे 1 2 पनि हुनसक्छ, अथवा तपाईँको एलाई चाहिँ 2मा लेखेर बीलाई 1मा लेख्न पनि सक्नुहुन्छ है। अनि अर्को कुरा मैले के भन्दै थिएँ भने जस्तै तपाईँको एउटा आन्सर रङ भयो भने एउटाको स्कोर दिइन्छ, एउटा आन्सर रङ भयो भने एउटाको स्कोर दिइन्छ है। So now another kind of multiple choices, you get to see 3 or 4 options and you need to select one correct answer. यो चाहिँ one choice वाला क्वेसनहरू। So now let's go to the another type of question. This is summary completion. Summary completion दुई खाले हुन्छ, यो टाइप 1 हो। टाइप 1 भनेको चाहिँ when you are given options, when you are given options. अनि यो क्वेसनहरू चाहिँ रिलेटिभली के हुन्छ, अ लिटल डिफिकल्ट है, अलिकति यो चाहिँ a little hard to do. अब यो किन कसरी भन्ने कुरा हामी लेटर सेसनहरूमा डिस्कस गर्छौँ, तर अप्सन नदिएको समरी कम्प्लिसन क्वेसन भन्दा चाहिँ अप्सन दिइएको समरी कम्प्लिसन क्वेसन रिलेटिभली के हुन्छ, गाह्रो हुन्छ है त। So now let's go to another kind of question, that sentence completion. तपाईँले सेन्टेन्स कम्प्लिसन र समरी कम्प्लिसनमा चाहिँ अलिकति फरक छ है। हेर्नुहोस्, सेन्टेन्स कम्प्लिसन तपाईँलाई यसरी इन्डिभिजुअली क्वेसन भएर आउँछ हैन, तपाईँको समरी कम्प्लिसन चाहिँ के हुन्छ, it comes in the form of paragraph. अब यसको एउटा यो फरक हुनाले चाहिँ के हुन्छ भने, जस्तै तपाईँलाई स्लाइडमा देखाउन चाहन्छु, जस्तै तपाईँको सेन्टेन्स कम्प्लिसन छ, तपाईँको एउटा एक खाले क्वेसन सेन्टेन्स कम्प्लिसन भयो, तपाईँको अर्को खाले क्वेसन let's say summary छ भने यो दुवै एकै नेचरको जस्तो देखिए पनि यो क्वेसनहरूमा केही फरक हुन्छ। जस्तै तपाईँको सेन्टेन्स कम्प्लिसनको क्वेसन क्वेसन नम्बर 1 भयो, यहाँ हुन्छ, 2 यहाँ हुन्छ, 3 यहाँ हुन्छ। र के हुनसक्छ जेनरली के हुन्छ, यो तिनटा सेन्टेन्सहरू के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ, इन्डिपेन्डेन्ट है। अब इन्डिपेन्डेन्ट हुन्छ, तर यही चिज चाहिँ यतापट्टि समरीको केसमा तपाईँले हेर्नु भने यहाँ त तपाईँले इन्डिभिजुअल सेन्टेन्स हुँदैन, प्याराग्राफ हुन्छ। अब यहाँ लेखिने सेन्टेन्सहरू त एकअर्कासँग के हुनु पर्यो, when things are written in a paragraph they have to be interrelated. So यहाँ लेखिने सेन्टेन्सहरू के हुन्छ, इन्टर रिलेटेड हुन्छ। अब इन्टर रिलेटेड हुन्छ भन्नुको अर्थ के हो भने अब यो समरी कम्प्लिसन क्वेसनको आन्सरहरू चाहिँ के हुनसक्छ, नजिकै नजिकै हुनसक्छ, किनभने प्याराग्राफ लेख्दाखेरि त सेन्टेन्स रिलेभेन्ट हुनु पर्यो, लगभग नजिक नजिकको कुराहरू लेखिएको हुन्छ है। यो कुरा चाहिँ याद गर्नु होला। So that's the end of today's session, everyone. Thank you very much for watching, and please don't forget to subscribe to our channel and give necessary feedbacks in the comment section. Thank you.